नधोइकन को हिँड्छ, को पनि नधोइकन को भन्दा म हिँड्छु, हेर्न सक्नुहुन्छ। Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा धेरै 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 स्वागत छ। यति धेरै माया र सपोर्टको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। ल अर्को भ्लगमा तपाईहरुलाई स्वागत छ। Thank you so much यति धेरै माया र सपोर्टको लागि। आज चाहिँ म बिहान बिहानै स्टुडियो आएको छु। मेरो आज बाहिर काम छ मेरो, अनि त्यही भएर चाहिँ म सामानहरू लिनलाई आइरहेको छु स्टुडियोमा। अनि त्यसपछि तपाईहरुलाई आज म के के गर्छु भन्ने कुरा त तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ। त्यसपछि लाइक, सब्सक्राइब, कमेन्ट के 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 हो त्यो त सबै गर्नुपर्ने नै हुन्छ। गरिरहनु भएको छ, तपाईहरुको साथ सपोर्ट त अलरेडी छँदैछ। यति धेरै माया गरिरहनु भएको छ, त्यसको लागि एकदम खुसी छु म। साथीहरू थाहा छ, बिहान बिहानै उठेर हैन, बिहान बिहानै नुहाएर अनि त्यसपछि आफ्नो कर्मतिर लाग्दाखेरि चाहिँ नि मान्छेलाई एक खालको सन्तुष्टि त आफ्नो छँदैछ, तर कस्तो निन्द्रा नपुग्दाखेरि चाहिँ पिरै हुँदो रहेछ कि। त्यही भएर ठिकै छ, कोही पनि काम त गर्नै पर्यो, काम चाहिँ गर्नै पर्यो। त्यही भएर चाहिँ कामको लागि भए पनि आज चाहिँ म किन भनेर भन्दाखेरि आज मेरो बाहिर मेकअपको लागि जानु छ, त्यही भएर म स्टुडियोमा बिहान बिहानै सामान लिनुलाई आइरहेको छु। साथीहरू देखिरहनु भएको छ तपाईँहरूले मलाई बिहान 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 भन्छ यसलाई, बिहान बिहान आइरहेको छु। अनि अब रेडी गरिसकेँ, अब निस्किन लागेको है म चाहिँ। सामान सबै रेडी गरिसकेँ है। त्यत्रो सामान बोकेर जा, फेरि बोकेर आइज, बाफरे सजिलो छैन नि साथीहरू। मान्छेलाई काम त आफ्नो ठाउँमा सबै गाह्रै हुन्छ, मतलब त्यस्तै हो नि, बाहिर जा, मान्छेलाई राम्री बनाएर आऊ। गाह्रै छ गाह्रै छ, तर मलाई त्यस्तो चाहिँ लाग्दैन फेरि। काम चाहिँ फेरि म जस्तो पनि गर्छु नि। प्याकिङ, अरू प्याकिङ त घरमा बाँकी नै छ, यो त केही होइन साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल भरे। त्यो चाहिँ मलाई स्टुडियोमा थोरै। अनि अब रेडी गरिसकेँ, अब निस्किन लागेको है म चाहिँ। सामान सबै रेडी गरिसकेँ है। त्यत्रो सामान बोकेर जा, फेरि बोकेर आइज, बाफरे सजिलो छैन नि साथीहरू। मान्छेलाई काम त आफ्नो ठाउँमा सबै गाह्रै हुन्छ, मतलब त्यस्तै हो नि, बाहिर जा, मान्छेलाई राम्री बनाएर आऊ। गाह्रै छ गाह्रै छ, तर मलाई त्यस्तो चाहिँ लाग्दैन फेरि। काम चाहिँ फेरि म जस्तो पनि गर्छु नि। प्याकिङ, अरू प्याकिङ त घरमा बाँकी नै छ, यो त केही होइन साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल भरे। त्यो चाहिँ मलाई स्टुडियोमा थोरै। ल साथीहरू हेर्नु, म रेडी भएँ, मेरो ब्याग रेडी गरेँ। त्यसपछि म यहाँ स्टुडियोमा छु, त्यसपछि मेरो अर्को ब्याग त्यहाँ रेडी छ। त्यसपछि अब म लागेँ। Have a nice day. मेरो भ्लग फुल हेरेर प्रतिक्रिया दिनुहोला। Thank you.
यो चाहिँ पुल्चोक हो। म चाहिँ गाडी चढेँ घर जानुको लागि। पहिला घर गएर खाना खान्छु अनि त्यसपछि जाने हो।
साथीहरू थाहा छ, म टेम्पोमा छु है, टेम्पोमा पुरा खाली छ टेम्पो, म मात्रै छु। बाटो भयो, यस्तो मात्रै घाम लागेको छ, देख्न सक्नुहुन्छ। यति खाली टेम्पोमा म एक्लै छु अहिले।
कस्तो राम्रो देखेको छ हेर्नु साथीहरू, बिहान बिहानै क्या। यो चाहिँ बाटो, त्यही भएर खिचेको क्या टेम्पोमा म एक्लै छु क्या, पुलचोकदेखि यहाँसम्म एक्लै छु। ए पछि जाँदै गर्दै कस्तो डर लाग्दो हेर्नु भएको क्या।
हिजो मैले देखाएको
यो चाहिँ बानेश्वरको पुल हो है साथीहरू, बानेश्वरको पुल। यहाँदेखि यता देख्न सक्नुहुन्छ। त्यसपछि म चाहिँ जाँदैछु।
अब हिँड्न लागेको काममा, त्यसपछि प्याकिङ हेर्नु न हौ, प्याकिङ। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने नि, यहाँ मेकअप र हेयरको मात्रै सामान छ, यति भरि लानुपर्ने हुन्छ क्या हामीले, स्टुडियो नै उठाएर जानुपर्ने हुन्छ नि त। त्यही भएर यो चाहिँ मेरो प्याकिङ हो। अब जानु लागेको। प्याकिङ त देखिहाल्नुभयो। अनि त्यसपछि मलाई पनि हेर्नु न भनेर म चाहिँ यति धेरै यहाँ पनि अलिअलि सामान छ। त्यसपछि म रेडी भएँ। काम गर्दाखेरि चाहिँ फेरि कपाल खोल्नु मिल्दैन नि त, त्यही भएर टक्क माथि बाँधेर म हिँड्नु आँटेको। कस्तो देखेछ मेरो आँखा, धेरै ठुलो त देखेको छुइनँ नि, चस्मा लगाउनुपर्छ, चस्मा। ल अब हामी जानु लागेको। म चाहिँ मेरो बहिनीलाई पर्खिरहेको छु खास भन्नुपर्दा चाहिँ। वेट गर्दा गर्दा आज एकदमै लेट भइसक्यो। अनि क्लाइन्टकोमा पुग्नुपर्ने चाहिँ हाम्रो टाइम चाहिँ नर्मली 11 बजे हो, 11 चाहिँ बजिसक्यो हेर्नु न यहाँ नै होइन। म चाहिँ घरमा पर्खिरहेको छु, इनड्राइभ बोलाएर उसलाई पर्खिरहेको छु, उसको ढिलो भइसक्यो आज।
अब हामी लोकेसनतिर लाग्यौँ है। अन्त मेरो बहिनी पनि आइसक्नु भयो। हेलो भन न मेरो बहिनी। हेलो। त्यस्तो के हो कडा खालको हेलो तिम्रो। आज एकदम लेट भइसकेको छ, तै पनि अब जानै पर्यो जसरी भए पनि। हाय हाय।
म ट्याक्सीमा त भेटिहाल्छु त्यहाँनिर जाम पनि
के त्यो अस्तिको जलेको होला? ठिक छ।
लगातार जलेको, यतापट्टि पनि रहेछ, उतापट्टि घरको रहेछ।
कस्तो आँखा हल्का हल्का भिजेरहेछ मेरो। केही भन्नु छ बहिनी तिमीलाई? भोक भोकै काममा जानु पर्दाको मजा भइरहेछ। बिहान के खायो त?
बिहान मैले तातो पानी।
ल बधाई छ, स्लिम हुने भयो अब झन् तिमी। ठिक छ ठिक छ, केही छैन। ऊ कलेज गएर सिधै आएको हो नि त, त्यही भएर उसले खाना खाएकै छैन अरे, बल्ल खाएँ। तिमी होइन अलिक अगाडि आएको भए त मैले सोचिरहेको थिएँ कि खाना बनाएर राख्छु तिमीलाई, फेरि तिमी ढिलो हुन्छ जस्तो मलाई लाग्यो। अब हामी चाहिँ 20 मिनट लाग्छ भने। के साह्रो जाम हो भगवान्, के साह्रो जाम। राम राम राम। जाम भएर आज यस्तो ढिलो भइसक्यो। मेरो बहिनीलाई भोक लागिरहेछ, उसलाई भोक लागिरहेछ। जाम भएर टाइममा नपुगेको यस्तो तनाव भइरहेछ। परमेश्वरी यस्तै हुन्छ क्या, भिडभाड हुँदा अनि त्यसपछि टाइममै हिँड्दा पनि कहिलेकाहीँ पुगिँदैन। त्यही हो त्यही हो सही हो। फेरि पनि चिल गर न, के साह्रो रिसाएको हेर। बोल न केही केही बोल्नु छैन। चिन्ताहरू चाहिँ परेको छ कि छैन? चिन्ता परेको छ कि छैन? ए भइगयो, मलाई पनि परिरहेछ।
यस्तो ताल्छ हेर्नु न, बच्चाहरू हेर्नु कि आमा हेर्नु त्यहाँ।
होइन हौ, होइन, बिर्सिने हुन्छ नि त, अलिअलि तनाव भइहाल्छ नि।
अघि त्यहाँ तल सफा गर्दै मुखमा ब्रस देखाए जस्तो लागेको थियो।
खै त अनि बिर्सिनु भएछ।
जानुहुन्छ जानुहोस्, चाँडो माझेर आउनु।
मेकअप कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम सटल, मजाको लाग्यो, एकदमै छिटो बुझ्यो।
राम्रो लाग्यो? हजुर। ल सिधा फर्किनुहोस् त, बिस्तारै फर्किनुहोस् त, अगाडि फर्किनुहोस् त, यता फर्किनुहोस् त मम्मी, अझै अझै सिधा हुनुहोस्, सिधा हुनुहोस्। हेलो मम्मी, नमस्ते।
नमस्ते।
मेकअप कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, मन पर्यो।
राम्रो लाग्यो। कपाल, हेयर
ओहो, कपाल त मेरो कस्तो पातलो थियो, कस्तो राम्रो भयो।
एकचोटि पछाडि फर्किदिनुहोस् त।
हस्।
वा ल ठिक छ, ठिक छ, ल भनेपछि खुसी हुनुहुन्छ नि?
खुसी छु।
हस्, thank you. काम सकियो अनि त्यसपछि हामी दुईजना फर्क्यौँ। अब घर गएर खाना जाने। ऊ बिहानदेखि भोकै छ। कस्तो लागिरहेछ भन न, भोकै बस्दा।
ठिकै, कहिले कहिले त्यस्तै हुन्छ लाइफमा, अप्स एन्ड डाउन।
आम्मा, यत्तिको चाहिँ हुनु हुन्छ, अप्स एन्ड डाउन हुन्छ। त्यही भएर वर्क पनि गरेर सक्यो।